गाइस, म चाहिँ यशोदाकोमा आइरहेको छु। यशोदाको आमा आउनु भएको छ, अनि भेट्नु आएको। अन्त तपाईँहरूलाई आमा देखाइदिन्छु ल। आमा देखाइदिनुहोस् त गाइस। उयो हेर्नु न आमा, हेलो गरिदिनु नि आमा गाइसहरूलाई।
हेलो बहिनी।
खै आमा देखेनौ।
गाइसहरू हौ। ए।
हेलो बहिनी। बहिनी बहिनी आएको रहेछ।
हाम्रो आमा चाहिँ बिमार भएर डक्टर देखाउनु आउनु भएको नि त है आमा।
तिमी के गर्दैछ अहिले?
म त ड्युटी गयो आयो त्यस्तै। बिचरा आमाले कति बोलाउनु भइरहेछ म नभ्याएर है।
खै म त जहिले
आमा चाहिँ वेस्टबाट आउनु भएको। कुन चाहिँ जग्गा पो आमा तपाईँहरूको त?
सामदुङ।
सामदुङ।
वेस्ट सान्दुङ।
सामदुङ रबिदामा आज हाम्रोमा ठुलो
पेलिङको त्यो सिङसोर ब्रिजहरू नजिक पर्छ है तपाईँहरूकोबाट?
नजिक पर्छ।
त्यो अर्को के पऱ्यो, त्यो तिनवटा ढुङ्गाको छ नि, के भन्छ त्यो जग्गालाई?
राप्दिन्छु।
राब्देन्चीहरू है। कहिले जानु खोइ त अन्त, भ्याउँदैन हामीहरू।
राब्देन्ची आउँदैन।
म भ्याउँदा फेरि ऊ उतातिर जान्छ नि त।
उतातिर चाहिँ गुराँसहरू पुरा फुलेको हुन्छ कि, आमाले चाहिँ नि गुराँसको वाइन ल्याइदिइरहेछ।
बिचरा आमाले।
अहिले एकछिनबाट देखाउनुपर्छ है।
आमाको गार्डनहरू चाहिँ यस्तो दामी छ कि गाइस, के भन्नु र है आमा, कस्तो उयो गर्नुभएको तपाईँले त फुलहरू।
त्यो फुल त अब कुखुराले खाइसक्यो होला हामीहरू त फुलकै फुल।
मन उतै छ अरे आमाको।
हो, खाँदैन होला।
अब्बुई
आपाले हेर्छ होला नि त।
आपा त कहाँ हेर्नु भ्याउँछ नि आज।
बाख्रा मात्रै कतिवटा छ अरे आमा, बताइदिनु न गाइसहरूलाई।
बाख्रा त कोही बोका खसी तिनवटा छ, माउ ठुलो ठुलो दुईवटा छ, पाठा कोरालाहरू पाँचवटा कि छवटा छ।
त्यो पनि लेकको बाख्रा है तपाईँहरूको त, लामकाने बाख्रा होइन?
हो।
त्यो उयो जस्तो झुम्कावाला।
झुम्का भएको।
ठुलो खालको छ।
मलाई त उयो पुरा मन परिरहेछ, त्यो के भन्छ भेडा नि, मैले कहिले देखेकै छुइनँ छेउमा। छेउमा हुन्छ नि, अस्ति हामी यता नामथाङतिर अहिले पुरा पाल्दा रहेछ हौ।
म चाहिँ भेडा त पाल्दिनँ, किनभने नि भेडा पालेर चाहिँ म बेच्नु सक्दैन, माया लाग्छ।
हजुर। ए
त्यो लामकाने बाख्रा नि म पाल्दैन नि, म मेरोमा भएको लामकाने होइन नि।
ए हो, अस्ति नै उसले भिडियोमा लामकाने देखाउँदै थियो त।
कान लामो लामो भएको।
लामकाने त होइन त्यो बाख्रा, ठुलो खाले बाख्रा हो त्यो।
कान लामो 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 भएको।
लामकाने त्यस्तो हुँदैन नि, लामकाने भेडाको जस्तै नाक हुन्छ हो, कान चाहिँ यत्रो यत्रो हातको यत्रो यत्रो हुन्छ, त्यहाँ माथि छिमेकी हुन्छ कि।
हजुर हजुर
त्यो लामकाने चाहिँ कसरी म बेच्दैन भने नि, लामकानेले कुरा सबै बुझ्छ।
हजुर। ए हो।
अनि त्यहाँ एउटा मान्छेले चाहिँ त्यहाँ छिमेकीले चाहिँ लामकाने बेच्यो, फुकाएर त्यहाँपछि त्यो लामकाने बाख्रा रुयो,
हजुर। ए रुयो
दुईपट्टिबाट आँसु झाऱ्यो नि झन् पर।
है, बिचरा तपाईँलाई पुरा माया लाग्यो।
अन्त रुँदा त्यो रुँदाखेरि चाहिँ यो लामकाने बाख्रा साह्रो रुयो, म त लैजाउँ नलैजाउँ भयो भनेर रुँदो रहेछ।
ए हुन्छ त, त्यस्तो हुन्छ अरे नि।
अन्त भेडा पनि त्यही हो, म भेडा पाल्दैन।
सुन्नुहोस् त
भेडामा यहाँ भेडाको यहाँ नि आँखा हुन्छ नि, यहाँ यो देख्ने आँखा भयो अर्को हुन्छ आँखा।
ए हो, म कहिले छेउमा देखेको छुइनँ। अस्ति हामी नामथाङबाट आउँदाखेरि चाहिँ नि, अन्त त्यहाँनिर रहेछ होइन ऊ रोडको भित्तामा। अन्त फेरि गाडी रोक्नुभन्दा पनि भेनाले लगिहाल्नु भयो गाडी हो। मलाई त्यस्तो छेउमा बसेर नि त्यो मसार्नु मन परेको भेडालाई, कहिले देखेको छुइनँ नि त।
भेडा त उहिले म साह्रो पालेको,
टाढो टाढोमा देखेको, फोटोतिर देखेको मात्रै हो नि त, छेउमै देखेकै छुइनँ।
अहिले त म भेडा पाल्दिनँ।
पहिला चाहिँ पाल्नुहुन्थ्यो,
उहिले त भेडा पाल्ने नुहाएँ, बाउरोमा गएर केस काट्थ्यो बाउले, केस काट्ने।
उयो पनि बनाउनुहुन्थ्यो, भेडाको घिउ भन्छ होइन, कतिवटा दबाई है।
भेडाको घिउ धेरै पर्दैन नि त्यो त, त्यो पाठा मरेको मात्रै दिन्छ त।
ए हो, किन?
पाठा भएको दियो भने पाठालाई पुग्दैन नि, कति इत्रो चाहिँ हुन्छ त्यसको फाँटो, बाख्रा जस्तो होइन नि, तर उसको चाहिँ पातलो हुन्छ।
ए
अन्त त्यो पाठा मरेको म भेडाको चाहिँ दुध दुहुन्छ। अन्त यत्रो ढुङ्गामा मुही पाऱ्यो भने यत्रो डल्ला लाग्छ भेडा घिउ।
ए
मेरो बाउले चाहिँ मही पारेर चाहिँ एक
तिमीले हो बाख्राको दुध खाएको?
अँ।
मलाई कस्तो घिन लाग्छ है आमा, तपाईँले खानुभएको
घिनाउनु घिनाउनु हुँदैन, बाख्राको दुध ठुलो दबाई पऱ्यो।
हो? म त पुरा घिन लाग्छ त।
पुरा भिटामिन अरे त अन्त कुनि के को।
गाईहरू पनि फर्स्टमा ब्याउँछ नि, पुरा घिन लाग्छ मलाई, त्यो बिगोजीहरू खानु मन पर्दैन।
सेम गाईको जस्तै हुँदो रहेछ नि दुध। अस्ति भाउजूलाई ल्याइदिएको थियो।
त्यो उयो सङ्लिँदै जान्छ नि आमा गाई ब्याएर क्या, त्यो पहिला चाहिँ पुरा छोक्रा हुन्छ, बादमा चाहिँ कम्ती उयो हुन्छ नि, त्यस्तो चाहिँ अलिअलि मनपर्छ। त्यो पुरै छोक्राहरू भएको चाहिँ मनै पर्दैन, मन पर्दैन भन्दा पनि घिन लाग्छ हौ।
त्यो आर्मीहरूले, उनीहरूको आर्मीहरूले त गाईको दुध खाँदैन अरे, भेडाको बाख्राको मात्रै खान्छ अरे।
होला नि।
त्यो बाख्रा उनीहरू आफै पाल्छ अरे नि त।
भयो।
आमाको गफ सुनाइदेऊ न हौ गाइसहरूलाई। आमासँग अघि हेर्नुभयो यङजमको आमाको भिडियो?
अँ, लगाएको
मजा लाग्यो। तपाईँले चिन्नुहुन्छ?
त्यहीँ वरिपरि भयो नि हामी त।
ए हो, साथी साथी हो तपाईँहरू?
होइन, आमाजी बुहारी हो।
तपाईँहरू आमाजु बुहारी?
अँ, साइनली मितिरी साइनली।
कसरी? ए, तपाईँ चाहिँ आमाजु पर्छ?
अँ, मेरो बुहारी पर्छ त्यो भाइको बुढी हो नि।
ए हो, ए तर कति राम्रो छ बिचरा।
हो नि। अन्त अँ उयो आङजुङ चाहिँ अब भाइको छोरी।
यङजुङ चाहिँ
अँ, अन्त त्यसले म त्यसको म जान्छ छोरी पनि भएको थियो।
राम्रो छ त्यहाँ।
छोरा पनि पाएको छ उता
तपाईँ अस्ति नै कहिले पाउनु भएको? कति वर्ष भयो आमाले पाउनु भएको?
2 वर्ष भयो होला।
2 वर्ष भयो होला।
2 वर्ष। स्कुलमा फुल फुल्छ नि त्यो के अरे त्यसको नाम जिनिया, तपाईँलाई याद छ होइन?
अँ अँ अँ
त्यो फुल देखेपछि तपाईँलाई याद आउँछ। अस्ति हामीले रोप्यो नि हो, अन्त त्यहाँदेखि चाहिँ है आमाकै याद आएको नि।
अँ
तपाईँले के हो हाम्रो त्यहाँ बिउ देखेर लगेर फुलाएर पनि फोटो पठाउनु भएको थियो होइन?
अँ अँ। त्यहाँदेखि त लगाइनँ मैले, त्यो लेकमा अलिक रमाउँदैन रहेछ हौ, पानीले अलिक पिसाउँदो रहेछ त्यो।
ए हो, अन्त पानीमा हुन्छ भन्नुहुँदै थियो त
म्यामलाई के याद।
अन्त त
आमा चाहिँ फुलको चाहिँ फेरि है तपाईँलाई पुरा याद छ है फुल कुन कुन सिजनमा कुन चाहिँ फुल हुन्छ भनेर है।
अँ, अब अहिले पनि पुरा सिजन छ नि फुल।
त्यो म जलभेडा तपाईँले रोप्नु भएको रहेछ नि, उसले फोटोमा हालेको। अम्बो, मेरो दिदीहरूको पनि पहिला त्यस्तै ठुलो गार्डन थियो नि त, ग्रिन हाउसभरि हुन्थ्यो हो, त्यस्तै लागेको नि। जलभेडा के हो तिमीले ल्याएको थियो नि, त्यस्तो घामको जस्तो हुन्छ नि त्यो स्टिक चाहिँ लुरुक्क हुने, त्यसलाई चाहिँ जलभेडा भन्छ।
अँ, अन्त अहिले अब अब चाहिँ गदौरी त लाउने बेला,
ए।
दुई तिनवटा फुलको नाम चाहिँ मलाई पनि याद छ आमा। म पुरा फुल मनपर्छ नि त, त्यो भएर फुलको नाम याद छ। किनभने मेरो दिदीहरूले चाहिँ उयो गर्थ्यो नि त, फुलको खेती गर्थ्यो नि रातेपानीमा।
गदौरी त लाउने बेला भयो नि अब।
तिमी थिएन होला है, मेरो दिदीले बेच्नु पठाएको फुल चाहिँ मलाई पठाएको भनेर मैले चाहिँ डल्लै बाँडिदिएको। रोज चाहिँ यस्तो दामी दामी रोज र नि ग्ल्याडिस थियो हौ, त्यो जलबेडाहरू पनि थियो कि। अब त्यो ड्राइभरले मलाई झार्दियो डाँडा गाउँमा यत्रो बिटा हो, फेरि म बाँड्नु कस्तो छिटो छु होइन, स्कुलमा डल्लैलाई बाँडेँ। ओइ तर मेरो बेच्नु पठाएको फुल लगिस् भन्छ, मलाई के थाहा होइन, अर्को चाहिँ मलाई पठाइदिएको थिएछ, त्यो चाहिँ बेच्नु पठाएको रहेछ कि डल्लै बाँडिदिएको मैले हौ। कस्तो दामी थियो त्यहाँनिर त, कत्रो ग्रिन हाउस थियो भने नि।
अहिले पनि छ होला
होइन छोड्यो अहिले, अर्कै मान्छेले लग्यो अरे, पहिला थियो।
त्यो ग्रिन हाउस।
हजुर, कत्रो ठुलो रोज त्यो जलभेडा, अन्त कुन चाहिँ फुल हौ त्यो के भन्छ हौ त्यो अर्कोको नामै बिर्सेँ मैले। त्यस्तो गुजु गुजु परेको फुल छ नि दामी खालको, त्यो टाइपको थियो।
ए अँ अँ, त्यो गुजुजु पर्ने वर्षमा।
कस्तो साह्रो है तर फुलको खेती गर्नु है।
अँ
त्यो काँडा त नि यस्तरी लुगाले पक्रेर यस्तो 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 गर्दै निकाल्दो रहेछ स्टिकको, त्यो स्टिक बनाउँदो रहेछ नि त, हातहरू घोचेर है, साह्रो नि, कस्तो साह्रो।
पुग्छ। अब अहिले चाहिँ अर्किडको पनि जल लाउने बेला भएको छ। कुखुराले छरेर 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 म नआउनेसम्म नछर्न प्लास्टिकले यसो छोपिरहेको थियो। उँभोपट्टि चाहिँ उँधोपट्टि त्यो त जल लगाएको नि, त्यो दामी फेरि त्यो त।
लु अब स्टप गरिदेऊ, अब हामी अलिक गफ गर्ने, अब आजको लागि चाहिँ यति नै छ। बाई गरिदिनुहोस् आमा।
Bye bye, भोलि भेटौँ ल साँच्चै, भोलि भेटौँ ल भोलि।
Bye guys. काटिदियो हुन्छ। गाइस म चाहिँ आमासँग गफ गर्दै हेर्नु न, यहाँ कत्रो बडे फाली होला यो त, हेर्नु त ढङ्गै लड्छ होला यो। कहाँबाट पाएको यत्रो फाले चाहिँ, कुन चाहिँ दोकानमा यस्तो ठुलो?
को नि त उसले कहाँबाट ल्याएको?
अम्बो है आमा, यो फाले खाँदा चाहिँ कस्तो हुन्छ होला यो?
म त अन्त अघि भर्खर त भात खाना खाएको थियो, अन्त त्यहाँदेखि अघाइरहेको छ अहिले एकछिन अब अहिले भात नखाने अब।
कत्रो फाले।
मासु कहाँको छ?
मासु होइन हौ, सुपारी काटेको हौ।
यो चाहिँ के हो?
ए
यो चाहिँ प्याटिस रहेछ है। अन्त आमाले चिकन खानु हुँदैन फेरि।
कुन त थाहा भएन होला नि कुनि के।
कति वर्षको ज्वाइँलाई कस्तो याद नभएको है आमा? आयो नयाँ ज्वाइँ हो क्या हो।
यसो ताले सेलरोटी ल्याएर सेलरोटी खुवाएर मैले
सेलरोटी, अब सेलरोटीको दाम पनि बढेछ ल, 100 रुपियाँको 8वटा मात्रै अरे।
गाइस खायो ल, यसो दाल चाहिँ अघि खाएँ अरे। कति भएछ? ए के भएछ त्यस्तो, ग्यासको दाम बढेर होला हौ।
दाम बढेछ।
म खाएको ल आमा।
100 रुपियाँको
खानु नि, मिठो लाग्यो अरे आमालाई पनि सेलरोटी।
खानु। खै त्यो खाउँ एउटा एउटा मात्रै खा, ज्वाइँले खाला, तिनवटा पो खान्छ होला।
खाने।
तपाईँको
घरमा त रोटी पोली खाउँदैन, रोटी धोएर चामल धोएर सुकाएर सुकाएर भाँडामा लगाइरहेको थियो।
कस्तो दामी हो तर यो फाले हेर्नु न, मासु मासु भएको। यसो दाल पुर्छ होला झऱ्यो यहाँ भुँडी। आमाको फोटोहरू सब ए भिडियोहरू सबै म युट्युबमा हालिदिन्छु ल आमा।
ल
ए
मेरो आमाको पनि सबै हालिदिन्छु। सेलरोटी देखाइदिनु त आमा, उयो यसरी देखाइदिनु न, यस्तो गरिदिनु न।
देखेँ।
आमा चाहिँ मासु खानु हुँदैन नि, साधु हो नि त आमा चाहिँ।
आज हाम्रो सत्सङ्गै छ त।
ए, आपा जानु पाएन होला अब, सधैँ आपै हुन्थ्यो।
नजानु भनेको।
कति बेसी मासु हाल्यो भने।
हाम्रो
उयो तल कत्रो उयो लागेको छ अरे है दोकान, के पो भन्छ यहाँ तल।
जुडियोमा।
जुडियोको यतापट्टि नयाँ खोलेको छ अरे, यहाँ ऊ दाजुले ल्याइरहेको छ त्यो। ओपनिङ भइरहेछ अरे, कस्तो सस्तो सस्तो छ अरे।
जुडियोको यतापट्टि चाहिँ के खोलेछ? ए, त्यो ब्रान्ड फ्याक्ट्रीमा, ब्रान्ड फ्याक्ट्री थियो नि।
1500को किन्यो भने 1000 मात्रै दिनुपर्छ डिस्काउन्ट।
के हो त्यो लुगाहरू पनि छ अरे।
कार्ड छ अरे नि। लुगाहरू छ अरे पुरा।
जाउँ
गोल्डन कार्ड अरे, बजार कलकत्ता भन्ने निकालेको रहेछ हौ।
अँ अँ
लु है, अब हामी पनि कहिलेतिर जाउँ ल।
जाउँ, म एउटा स्वेटर किन्छु।
जाने आमा पनि।
बजार कलकत्ता भन्ने आयो हाम्रो।
अब भोलि त भ्याउँदैन, पर्सि मात्रै जाने।
हाम्रो जुडियो त झन् यहीँ हो।
उयो त हो।
आइदिनु म।
जुडियो धरी जानु पाउँदैन हामी चाहिँ।
अहिले त कहाँ सक्छ हौ जानु अँध्यारोमा।
ए,
भोलि जाउँ न है।
भोलि त तर हाम्रो स्कुल छ नि आमा।
अन्त त भोलि स्कुल लाग्छ। 1500को किन्यो भने 1000 किन्नु, 1000 मात्रै तिर्नुपर्छ अरे।
पर्सि जाउँ न अन्त। पर्सि जाउँ है।
500 रुपियाँ डिस्काउन्ट अरे।
पर्सि। कतिको किन्यो भने कति डिस्काउन्ट?
1500को किन्यो भने नि 500 रुपियाँ चाहिँ डिस्काउन्ट अरे, 1000 मात्रै दिनु पऱ्यो।
हो र? चप्पलहरू पनि थियो होला। अनमोललाई चप्पल किन आज बजारमा किन्नु नि।
पुरा सस्तो सस्तो पाउँछ अरे त। यहाँको सरहरू पनि गएको थियो अरे त अघि।
ए हो।
त्यो सरले दिएको अरे यो, जाने नि त्यहाँ भाइ भनेर। त्यो तिमीहरूको यतापट्टिको सर गएको थियो अरे कि।
म त त्यो त होइन, स्वेटर चाहिँ किन्ने हो।
कस्तो समर स्वेटर?
होइन, समर स्वेटर हुन्छ नि, समर।
कस्तो स्वेटर? अन्त कस्तो स्वेटर? जाडोमा लाउने कि गरममा लाउने?
आमा, मेरो त दाँतै छैन नि त पाँचवटा यहाँ।
जाडोमा लाउने। हो र,
डल्लै खोलेर कस्तो बुढी मान्छेले जस्तो खानुपर्छ।
अगाडिबाट।
अन्त पाँचवटा खोलेको नि त
अन्त मकै चाहिँ कसरी खान्छ तिमीले मकै?
अगाडि यसरी यतै।
सुषमा, नाच्नु भने मान्छे चाहिँ फेरि मासु बिना हुँदैन नि।
हजुर।
आमाको छ यहाँ मात्रै।
म त्यस्तो बेसी खाँदिनँ मासु।
मेरो छ यो एउटा पनि उक्लेको, चोर्याङ गयो, उक्लेको एउटा यो त। अरू दाँत त छ।
औ सुषमा, यस्तो मटर खान्छ तिमी? कि सबै कुहिएछ नि मटरै पानी झरीमा। आमाले सब्जीहरू त ल्याउनु पाएन रहेछ, दाजुले हतार गरेर कराउँछ।
आमाले आलु त कति रोप्नु भएको छ भनेको आमा?
रोप्छ नि।
रोपेको छ नि, ल्याइदिएन रहेछ कि।
ए बिचरा।
बिमारी भएर दाजुले फेरि कराउँछ भनेर ल्याएर हतार भएर नानी बोक्नु पऱ्यो अरे, भाउजू बिमारी, आमाको खुट्टा हुँदैन हो। त्यो वाइन
यो पनि बाउले पो पर पिरिदिएको,
चाहिँ नि दाजुले, वाइन चाहिँ नि दाजुले कराउँछ भनेर पछाडि बोरामा हालिकन बोकेर लगेको अरे।
तातो पानी ल्याउ न।
भाउजूले भन्दै थियो त आमा
वाइन चाहिँ केमा ल्याइदिनु भयो? बकेटमै?
बकेटमा चाहिँ नि
एक गाडी ल्याएछ।
खोलेको छैन।
बोरामा हालेर ल्याएको छ कि, खोलेको पनि छैन अरे आमाले त्यो हालेकोदेखि हेरेकै छैन हो।
मलाई एक बोतल दियो।
अन्त चाहिँ नि दाजुले कराउँछ भनेर चाहिँ आमा बोरामा हालेर चाहिँ कम्ती छिटो कुदाएन, मलाई पनि छोडिराख्यो भन्दै थियो त।
कसले दाजुले भन्नुभएको?
आमा भाउजूले भनेको बोरामा हालेर।
अन्त आज जाउँ भनेको थियो, फेरि अन्त राति नआउनु भन्यो। अन्त
कसले?
पर अस्पतालमा बुहारी परै छ।
ए, म गएको गएको छु हस्पिटल।
एकछिन गइहाल्छ।
फेरि जानुपर्छ। अँ, मेरो पनि छ नि त्यहाँ। हिजो अस्तिसम्म दिदीको छोरा थियो हो, अहिले काकी छ। त्यहाँदेखि फेरि अब मै जानुपर्ने छ।
को छ पर?
मेरो छेमा।
आमा पनि खानु नि पानी, तातो पानी
ल्याइदेऊ न।
मेरो ऊ तसम्म।
यहाँ छ नि।
आर्मीकोमा किनेको होइन यो कप हामीले हो।
होइन
कस्तो सस्तो छ आमा यो।
दामी रहेछ। कस्तो
छवटाको चाहिँ नि हामीले अब कतिमा किनेको थियो?
यो त गिफ्ट दिएको मलाई।
250 यस्तै कति थियो।
यो त होइन, उयो
तर यो पनि त्यस्तै हो नि त। त्यहाँ आर्मीकोबाट आमाले यो त आर्मीको ल।
ल
तातो।
अलिक पिसालिदिउँ
अनि मेरो छोरा के छ
त्यो तातो भयो भने अब खुट्टा भिजाउनु पर्छ है आमा।
ल। अन्त तल घरमा चाहिँ खाना कसले पकाइदिन्छ?
होला, आफै पकाएर खान्छ।
अनि दुईजना नानीहरू
अन्त उनीहरूले पकाएर खान्छ नि,
उसलाई पकाएर दिनुपर्छ उनीहरूलाई।
आफै पकाएर पनि खान्छ।
उनीहरू
कस्तो लाने मटर?
कस्तो दिन्छ हौ त्यस्तो।
पकाउनु त पकाउँछ नि दुईजना
उयो मजाले उयो दाना निकालेर दाना मात्रै खानु हुँदो रहेछ कि। छोला बनाउनु नि, अब छोला बनाएर नानीहरूले खाओस् न है, चाहिन्छ नि।
ल होइन, आलुमा पनि मिठो हुन्छ त आलुसँग।
त्यस्तो मात्रै रहेछ, आलु पनि होइन रहेछ आमाले।
औ तिमीले चाहिँ अघि खाए लु
के मैले त खाएको छुइनँ, यहाँ राखिरहेको छु, अहिले एकछिन बाद खान्छु। अन्त भर्खर त भात अघि अन्त भर्खर खाएको होइन अन्त जिउ हटेको छैन।
कहाँ खाएको?
अन्त अघि घरमा आएर
खाजा।
लन्च टाइममा अन्त 1:30मा खाएको होइन अन्त।
म त नानीले मासु पो काट्दैछु भने सुपारी पनि काटेको
दाजु मलाई पनि दिनुहोस् है पान। हाम्रो दाजुको चाहिँ यहाँ पान दोकान पनि छ हो। अस्ति हामीले कहाँ जाँदा यति पान लगेको दाजु कि
कहाँ जाँदा अरे सुषमा?
हजुर
कहाँबाट लगेको अरे?
यसो दाजु बोकेको थिएँ त्यो एक गाडी पान तपाईँको सुपारी सबै बोकिरहेको थियो। हामी माथि जाँदा लगेको होला हौ नथुला। यसो हिसाब गर्दै पुरा लामो भित्र त पुरा लामो।
प्याज पनि चिसै भएछ है, सुकाएको रहेछ।
आमाले ल्याइदिनु भएको
यति मात्रै, यति चाहिँ।
हेर्नु है, आमाले सब्जी ल्याइदिनु भएको। ओ कहाँ प्याज हौ, लसुनलाई चाहिँ प्याज भन्छ। अहिले मार्छु तिमीलाई।
यो चाहिँ प्याज होइन, यो चाहिँ
लसुन पो त यो, यो चाहिँ लसुन हो नि त।
कालो लसुन।
लसुन, this is प्याज एन्ड मटर, this is carrot. यो चाहिँ यसुदाको बारीमा फलेको हो है, हेर्नु है अर्ग्यानिक। वा आमा हेर्नु न, धनियाँको पत्ता जस्तै छ। यो पनि खानुहुन्छ यो साग?
छिटो गर्न हावा पस्छ।
अन्त हेर्नु हाम्रो यहाँनिर गुराँसको वाइन, हेर्नु गुराँसको वाइन। वा अहिले चाहिँ हामी खाँदैन किनकि चाहिँ म बिमारी छु नि त
कस्तो रहेछ यति हातमा चाहियो।
मिठो छ है,
गाइसहरू।
अमिलो छैन होला, मिठो खान्छ।
हेर्नु त कत्रो बट्टामा छ, हेर्नु बट्टा पनि यहाँ
मिठो छैन।
अमिलो छैन,
एक गाडी वाइन। अब यो खानुपर्छ।
छिटो बन्द गर्दा
म त लगिहाल्छु नि, फेरि सक्छ होला हौ।
सक्दैन हौ, कसले लान्छ?
है आमा, आमाले ल्याउनु भएको हेर न हाम्रो आमा।
सक्दैन। त्यो भोलि पानी हाल्नुपर्छ, अन्त चिनी निकाल्नु।
आमा thank you तपाईँलाई, हामीले यस्तो माया गर्नुभएकोमा। बिचरा हाम्रो हेर्नु नि आमाले कस्तो माया गर्दै।
अब कहिले पनि नबिर्सिनु,
कहाँ बिर्सिन्छ हौ हाम्रो आमालाई, आमालाई कसले बिर्सिन्छ?
बेला बेला आउनु त बिर्सेर त अब जोरथाङ घुम्यो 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 त्यहीँ माथि आएन।
अँ म आउँछु नि अब। तपाईँले मलाई जोरथाङमा देखेछ, बोलाउनु पनि भएन।
हो, त्यो नाचिरहने मान्छेलाई कसले बोलाएको?
अहिले म नाच्नु छोडिरहेको छु आमा।
हाम्रो त जोरथाङ त हाम्रो घरभन्दा नि हुन्छ नि, त्यहाँ सबै चिन्छ त बहिनी, बस्ने ठाउँ सबै आफ्नो छ त्यहाँनिर।
हेर्नु यसरी राखेको छ, यसो यहाँ छ हो।
हो त अन्त हाम्रो बुहारीको।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै छ। बाई। आमा बाई भनिदिनु न।
Bye bye.
बस्नु भन्यो अरे हौ गाइस। म यहाँ यसुदाकोमा आइरहेको छु। आमा चाहिँ अघि तल कलकत्ता बजारबाट पुरा थाक्नु भयो अरे नि त है आमा। टी सर्ट देखाउनु न आमाको हौ। त्यो चाहिँ राजस्थानको बाइक है गाइस। हेर्नु के को बाइक अरे हौ यो, हात्तीको सुँडको है। हात्तीको सुँड अरे आमा, हेर्नुभयो तपाईँले? हेर्नु त हात्तीको सुँडको अरे। तपाईँ उठ्नु न आमा, उठेर बस्नु न।
कसले ल्याएको
आमा त आफूदेखि सुतेको
आमा उठ्नु न, त्यहाँ बस्नु न उठेर।
पुरा अल्छी लाग्यो थाकेर।
यसुदाको हौ, उठेर बस्नु न।
त्यो अस्तिको सुर त कहाँ हो?
हात्तीको सुँड त अरे त हौ।
यसो कहाँ किनेको जस्तो?
उताबाट
आमा देखेर गाइसहरू पनि सबै पैसा नि अघि यस याङजङको सासु पनि आएको रहेछ कि हो, आमै भनेर देखाइदिएको सबैजनालाई।
किन्नु हो र?
पाउँदैन सासु
याङजङको सासु आइरहेछ त।
हो र?
आमा मैले हेर्न आमालाई गिफ्ट ल्याइदिएको है।
के?
हेर्नु आमा, हेर्नु कस्तो लाग्यो तपाईँलाई?
ए
ह्याप्पी मदर्स डेको गिफ्ट ल्याइदिएको ल। कस्तो मन परेन? विशाल मार्टबाट म ल्याइदिएको।
मन पऱ्यो आमालाई यस्तो
टाउको छोप्नु ल, नक्कली ल्याइदिएको नि त।
ल,
म कस्तो नक्कली छु होइन, त्यस्तै ल्याइदिएको। हेर्नु गाइस, दामी छ यो, कटनको हो नि फेरि यो। टाउको छोप्छ आमाले भनेर यस्तो ल्याइदिएको।
कहाँ पाएको यो चाहिँ?
विशाल मार्ट गयो नि त हामी।
कहाँ माथि?
हेर्नु गाइस, यहाँ
यस्तो आमा जानु।
यो त देखेँ त मैले तल। हामी तपाईँहरू त्यहाँ बस्यो होइन, अन्त हामी फेरि यस्तो हिँड्दै हिँड्दै सर्टकट आयो हो।
अँ अँ
अनि त्यहाँ विशाल मार्टमा।
ए, अलमारी।
ए, यस्तो राम्रो छ।
एउटा त आमाले लगाइरहेको हुन्छ।
ए हो, लाउनु भयो यस्तो। यो चाहिँ 300 अरे।
कटनको रहेछ नि त।
यो चाहिँ 300 अरे कटनको, त्यहीँ किन्नु भएको अरे आमाले। आमाले किन्नु भएको कि यसुदाले गिफ्ट गरेको आमालाई?
मैले किनिदिएको।
यसुदाले किनिदिनु भएको अरे यो आमालाई मदर्स डेको।
यो लगाइरहेको छु।
ए यो यो राम्रो रहेछ।
यो त केटाको छ।
ओके गाइस, अस्तिको भिडियो चाहिँ मैले उयो गरेको छु नि, युट्युबमा हालेको छैन। अब यो चाहिँ म युट्युबमा हाल्ने नि त आमा, युट्युबमा हाल्छु ल यो भिडियो, भोलि पर्सि हेर्नुपर्छ नि त।
अस्तिको।
अस्तिकोमा हाल्छु नि, युट्युबमा हाल्छ नि।
युट्युबमा हौ आमा, युट्युबमा।
युट्युबमा त कसले देख्दैन।
ए।
त्यो अरू अब त्यो कोही कोहीले मात्रै हेर्छ नि त युट्युब चाहिँ, त्यहाँ बसिबस्छ नि त। अन्त हाम्रो भिडियो चाहिँ यस्तै थियो। Bye guys, in the next vlog. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले, होइन आमा? है, माया गरिदिनु होला।
यहाँ हेर न, एकछिन नाकाट।
के छ?
शुक्रबारले मलाई ल्याइदिएको।
ए, सुपरवाले पनि ल्याइदिएको छ अरे। एकछिन पर्खिनु है गाइस। वा, सो नाइस, हेर्नु न स्लिपर।
दामी थियो।
कस्तो दामी छ हेर्नु त गाइस। यसोदाको छोरीले चाहिँ गिफ्ट गरेको अरे यो चाहिँ उसको लागि। कस्तो दामी हो।
कस्तो जाने किन्नु?
दार्जिलिङबाट ल्याएको होइन हौ? दामी।
ए, अलिकति नापेर पनि हेर्छु।
ठिकै भयो।
कहाँ भयो त?
के भयो?
कस्तो दामी देखेको है।
कस्तो दामी देखेको, टल्किनै मन
अन्त त।
तिमीलाई के हुनेछ?
दामी रहेछ, दामी। Okay guys, bye, see in the next vlog. मेरो सब्सक्राइब गरिदिनु च्यानललाई। बाई। अब म गएको, वाइन लिन आएको कि, अन्त वाइन लिन आएको नि त। Okay, bye.